स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण बिहिबार बेलुकी 8 बजे, पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे, शनिबार बिहान 11 बजे क्रिस्टल टेलिभिजनमा। दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। निरन्तर वर्षाको कारणले तराईका विभिन्न भूभागदेखि अन्य ठाउँहरूमा पनि यसको प्रभाव रह्यो र चितवनमा पनि यो बर्खा समयमा जुन हिसाबले पानी पर्यो, बाढी भयो, यसले प्रभाव पार्यो र हामी मूलत चितवनको माडीमा आएको बाढीले जनधन र तत्काल त्यसको प्रभाव र दीर्घ रूपमा स्वास्थ्यमा कस्तो प्रभाव पर्न सक्छ र पार्न सक्छ भन्ने विषयलाई आजको स्वास्थ्य दर्पणमा प्रस्तुत गर्दैछौँ। र यो कार्यक्रमलाई हामी मूलत नेपाल औषधि व्यावसायिक सङ्घ, प्राइभेट हस्पिटल एसोसिएसन अफ चितवनले नेतृत्व गरेर राहत वितरण एवं निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ। यसै विषयलाई आजको प्रस्तुतिमा केन्द्रित गर्दैछौँ। आउनु, सबैभन्दा पहिला हामी माडी नगरपालिकाका प्रमुख ठाकुर ढकालसँग त्यहाँको जनजीवनको अवस्था कस्तो रह्यो, यो प्रभावले तत्काल र दीर्घकालीन रूपमा कसरी प्रभाव पार्ने सम्भावना र यसको प्रभावको विषयमा हामी कुराकानी गर्ने प्रयासमा छौँ। ठाकुर ढकालसँगको कुराकानी पछाडि हामी फेरि अन्य व्यक्तित्वहरूसँग र त्यहाँको गतिविधिलाई निरन्तर रूपमा जोड्नेछौँ।
हाम्रो नगरपालिकाले अहिले 16वटा चाहिँ नि हाम्रा पुलहरू ध्वस्त भएका छन्। त्यसो भए हुनाले मिनिमम एउटा पुललाई चाहिँ नि 50 लाखको दरले भयो भने पनि 8 करोड रुपियाँ चाहिँ त हाम्रो पुलमा मात्रै क्षति छ। अब त्यस्तै गरेर हाम्रो बाटोहरू देख्नु भएको छ, तपाईँहरू अहिले आउनुभयो पारीबाट, बाटोहरू अहिले हामी आज दिनभरिमा दुईवटा जेसिबी चलाउँदाखेरि पनि साधारण चाहिँ नि यसो खाल्टा पुरेर खरकट्टासम्म पुर्याउन सक्ने स्थिति पनि छैन। त्यसो भए हुनाले हाम्रो करोडौँको चाहिँ नि क्षति बाटोमा भएको छ र यहाँ खोलै खोला छन्। यो खोलाहरूमा विगत 5-7 वर्षदेखिबाट लगातार जल उत्पन्नले गरेको चाहिँ नि नगरपालिकाले गरेको सबै खोलाको ड्यामहरू चाहिँ नि पुरै भत्काएर चाहिँ नि जमिनभित्र पसेको छ र छेद विच्छेद बनाएको छ। त्यसमा हुनाले हाम्रो अब आर्थिक हिसाब किताबले कुरो गर्दाखेरि यहाँ चाहिँ नि यो करोडका कुरा होइन, अर्बौँको क्षति भएको छ। मान्छे आजसम्म आज 5 दिन भइसक्ला आवत जावत गर्न चाहिँ नि वल्लो गाउँबाट पल्लो गाउँमा जान नसक्ने स्थिति छ। अहिले पनि हामी मोटरसाइकलमा चढेर एउटा वार्डबाट अर्को वार्डमा जान सक्ने अवस्थामा छैनौँ। अनि करिब हाम्रो यहाँ 300 घर परिवार चाहिँ नि घरको अर्ध क्षति भएको अवस्था छ, खानेकुराहरू बगाएको छ र हाम्रो रिपोर्टमा अहिले 35 घर चाहिँ नि घरवासविहीन भएको छ, सबै चिज बगेको छ। तर हामी के कुरामा खुसी छौँ भने यत्रो विपत्तिमा पनि हामीले चाहिँ नि बेलैमा सूचना गर्न सकेर हाम्रो त्यस्तो खालको सम्भावित प्रभावित क्षेत्रहरूबाट पहिले मान्छेहरू बाहिर निकाल्न सकेको कारणले गर्दा यहाँ मानवीय क्षति भने एउटा पनि हुन सकेको छैन। यो हाम्रो चाहिँ नि सुखदको चाहिँ नि क्षण हो, यसलाई चाहिँ हामीले मान्नुपर्ने हुन्छ। अरू चाहिँ नि आर्थिक हिसाब किताब त हामी एकदम नै पुरै माडी छेद विच्छेद छ, कहीँ मान्छेहरूको चाहिँ नि सयौँ बिघा खेत बगर बनेको छ, यो स्थितिमा छ।
नगरपालिकाले राहतको लागि चाहिँ पहल चाहिँ के के गरिरहेछ?
अब नगरपालिकाले हाम्रो जिल्ला चाहिँ नि यो प्रकोपको चाहिँ नि समितिको बैठक पनि बस्यो, यहाँको नगरपालिकाको पनि बसेको छ र हामी सबै सङ्घ संस्थाहरूसँग अपिल गरेका छौँ। अब सबै सङ्घ संस्थाहरू हामीलाई चाहिँ नि राहतको लागि त तयारी नै हुनुहुन्छ। हामी अब त्यसको लागि चाहिँ नि बरु ढुक्क छौँ, किनकि साधारणत अहिले त्यो 35 घर परिवारलाई खान बस्नको लागि राहतको चाहिँ नि बारेमा सबैले सहयोग गर्नुहुन्छ भन्ने खालको कुरो छ। र आज मिटिङ बसेर हामी यो दैवी प्रकोप एउटा खाता नगरपालिकाको नाममा खोल्दैछौँ। त्यसमा अरूसँग अपिल गरिसकेपछि त्यो खातामा पनि जस्तै विदेशमा बस्नेहरूले हामीलाई चाहिँ नि त्यहाँको खाता नम्बर दिनुहोस्, हामी चाहिँ सहयोग गर्छौँ भन्ने कुरो भएको छ। त्यो भए हुनाले चाहिँ नि हामी अब यसलाई यो विपदलाई हामी चाहिँ नि एउटा अवसरको रूपमा बदल्न सक्यौँ भने माडीवासी जनताको लागि अहिले त एकछिन विपद भयो, तर दीर्घकालीन रूपबाट यसलाई हल गर्ने हिसाब किताबले हामीले सोच्नेवाला छौँ र यसलाई राज्यको तर्फबाट पनि म चाहिँ नि के कुरामा आशावादी छु भने अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाजीले पनि चाहिँ भन्नुभएको छ, म राहतको लागि हाम्रो कोषमा भएको पैसा खर्च गर्नको लागि म डराउँदिनँ, तपाईँहरू योजना लिएर आउनुहोस् भन्नुभएको छ। अब त्यसमा हेरौँ, हामी त्यतातिर पनि जाँदैछौँ। एक दुई दिनमा मैले यहाँको चाहिँ निर्णय गरेर हाम्रो यो ठाउँमा बनाउनु पर्ने यति बजेटको चाहिँ आवश्यकता छ, नगरपालिका मार्फतबाट खर्च गर्ने गरी तपाईँहरूले सहयोग गरिदिनुपर्छ। त्यहाँको माडीको जनताप्रति तपाईँको उत्तरदायित्व वहन गर्नुहुन्छ भने, होइन भनेदेखि केही पनि नभए पनि माडीका जनता हिजो पनि खोलामा डुबे, माछा भ्यागुता मारेर खाइयो, अब भोलि पनि हामी त्यही गरौँला, होइन मानवीय हिसाब किताबले गर्ने भने तपाईँहरूले यो बेलामा माडीलाई चाहिँ नि सम्बोधन गर्ने हिसाब किताबले अलि माडीका जनताले हो सरकार रहेछ, राज्य रहेछ भन्ने खालको अनुभूति हुने गरी सरकार चाहिँ नि हामीलाई चाहिँ नि त्यो अनुदानको व्यवस्था गरिनुपर्छ भन्ने हिसाब किताबले सोचेका छौँ। यहाँका राजनीतिक दलहरू, यहाँका चाहिँ नि हाम्रा जनप्रतिनिधिहरू सबै चाहिँ नि क्षेत्रमा हुनुहुन्छ, सबै चाहिँ नि उद्योग वाणिज्य सङ्घका चाहिँ साथीहरू हुनुहुन्छ, चाहिँ नि सबै व्यवसायीहरू सबै लाग्नुभएको छ। जहाँसम्म लाग्छ हामीले यसलाई समय
लगभग यो माडीमा चाहिँ लगभग यातायात सुचारू चाहिँ लगभग कति टाइममा गर्ने अनुमान गर्नुहुन्छ?
अब हामी आज भरेसम्ममा हाम्रो माडीको चाहिँ नि देवेन्द्रपुर बजारमा चाहिँ नि गाडी पुर्याउँछौँ।
यो अहिले राहतको प्रणाली चाहिँ अब अरू नगरपालिकाहरू चाहिँ एक दर प्रणाली महानगर नगरपालिकाकै मातहतमा सञ्चालन गर्ने र यो व्यक्ति व्यक्ति बाँड्न नदिने भन्ने कुरा आइरहेछ संस्था संस्था। तपाईँहरूको यो माडी नगरपालिकाले चाहिँ के पहल गर्नुभएको छ?
हामीले चाहिँ नि एकदम नै भनेका छौँ, तपाईँहरू जस्तै हाम्रो शिविर अहिले मूल रूपमा चाहिँ नि घर क्षति भएका ठाउँ भनेको चाहिँ नि 1 नम्बर वार्ड, त्यस पछाडिबाट 5 नम्बर वार्ड, अनि 3 नम्बर वार्ड र 6 नम्बर वार्ड, यो चारवटा वार्डमा चाहिँ नि मानवीय क्षति नभए पनि घरको क्षति भएको छ। त्यो ठाउँमा छिर्दाखेरि भला म आफैले दिन्छु भन्यो भने पनि हामी नगरपालिका मार्फतबाट म यो वार्डमा जान्छु भन्दाखेरि उहाँहरूलाई यो संस्थाबाट आएको भनेर लिएर जाने कुराहरू गराउँछौँ। तर नगरपालिकालाई थाहै नभइकन कसैले बाँड्न लाग्यो भने हामी चाहिँ नि त्यो बाँड्न लागेको चिजलाई हामी खोज्दछौँ, राख्छौँ र उसलाई बाँड्न चाहिँ दिन्नौँ। किनकि यो बेलामा विपदको बेलामा कसैले राजनीति गर्न खोज्दाखेरि त्योबाट चाहिँ नि हामी एकदमै सतर्कताका साथ सबैलाई चाहिँ नि अब त्यो लिनेलाई पनि त्यही अनुसारले गर्नु होला भन्छौँ, वडा अध्यक्षलाई पनि त्यही अनुसारले भन्छौँ र हामी पनि त्यो ठाउँमा थाहा पाउने बित्तिकै म गएर त्यो जफत गरेर नगरपालिकामा ल्याएर राखेर हामी यहाँ भन्छौँ।
अब माडी पुनः यो बाढी हुनुभन्दा पहिलेको अवस्थामा ल कति टाइममा फर्किने अनुमान गर्नुहुन्छ?
यसलाई राज्यले अलिकति सहयोग गर्यो भने अहिलेको हिउँदभरिमा चाहिँ नि हिजो जस्तो थियो माडी त्यस्तै बनाउन सकिन्छ भन्ने कुरो म एकदमै विश्वस्त छु, आशावादी छु। दिएन भनेदेखि त मैले अघि नै भनिहालेँ, हामी हिजो हिलामा डुब्यौँ, माछा भ्यागुताहरू टिपेर खान्थे यहाँका थारूहरूले, मुसा मारेर खान्थे यहाँका थारूहरूले, त्यही स्थितिमा पुर्याउने राज्यको चाहिँ नि सोच बनिदियो। यहाँका राजनीतिक दलका ठुला नेताहरूले त्यही किसिमले हामीलाई सोच्नुभयो भने त हामी विवश भएर कति वर्ष हो हामी फेरि उही खोलाभित्रै डुबेर बस्नुभन्दा अर्को विकल्प।
दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पण यहाँहरूले हेर्दै हुनुहुन्छ। आज हामी फरक ढङ्गबाट कार्यक्रमलाई उत्पादन गर्दैछौँ। हामी विशेषज्ञसँग भन्दा पनि, कुनै विषयका सरोकारवालासँग भन्दा पनि हामी बर्सातको कारणले जो माडीमा बाढीको कस्तो प्रभाव रह्यो, जनधनको प्रभाव र तत्काल स्वास्थ्यमा त्यसले कस्तो प्रभाव पार्न सक्छ र दीर्घकालीन रूपमा यसको प्रभाव कस्तो रहन सक्छ भन्ने विषयलाई केन्द्रित गर्दैछौँ। र यो खण्डमा अब हामी प्राइभेट हस्पिटल एसोसिएसनका केही पदाधिकारी, त्यस्तै गरी औषधि व्यवसायी सङ्घका केही पदाधिकारीसँग यो ठाउँमा उहाँहरूले जुन राहत वितरण र निःशुल्क स्वास्थ्य शिविर कार्यक्रमलाई लिएर जानुभयो, यसको उद्देश्य र त्यहाँ हेल्थ क्याम्प र राहत वितरणका गतिविधिलाई पनि यो खण्डमा जोड्ने प्रयास गरिरहेका छौँ।
अब यस्तो छ, हामी एउटा अब यो दैवी प्रकोप भन्ने चिज अब कहाँ कतिखेर आउँछ भन्ने कुराहरू, भवितव्य चिजहरू सबै प्राकृतिक विपद भन्ने चिजहरू चाहिँ विशेष गरी माडी भन्ने नै किन रोजियो भन्ने सन्दर्भमा हेर्दाखेरि अब चितवन जिल्लामा कहाँ कहाँ कुन कुन क्षेत्रमा चाहिँ बाढीले असर गरेको छ भन्ने हिसाबले जुन हामीले सूर्य कार्यालयको डिआरडी र यो आरआरटीको टिममा संयुक्त बैठकले चाहिँ डिफ्रेन्ट क्लस्टरहरू छुट्याएको छ। एउटा तपाईँको सौराको बछौली, चितवनको माडी, अनि उता पर्सा छुट्याएको छ, मेघौली छुट्याएको छ। अनि हाम्रो भागमा चाहिँ हामी यो निजी अस्पताल समन्वय समिति अफिन भरतपुर चितवनलाई चाहिँ जिम्मेवारी माडीको गर्दी र माडीको समग्र क्षेत्र हेर्नको लागि चाहिँ जिम्मेवारी दिएको थियो। त्यो जिम्मेवारी पुरा गर्ने सिलसिलाको रूपमा चाहिँ हामी यहाँ आएर हाम्रो आफ्नो हामीले दिन सक्ने सेवाहरू, राहतहरू र स्वास्थ्य बेसी गरी हामीले चाहिँ विशेष गरी यो स्वास्थ्य शिविर र स्वास्थ्य सम्बन्धी प्रिभेन्टिभ सेक्टरहरूलाई चाहिँ कसरी मान्छेलाई रोग लाग्नबाट बचाउन सकिन्छ भन्ने हिसाबमा चाहिँ हामीले फोकस गरेर काम गरिरहेको छौँ। त्यस्तै किसिमको पानीलाई शुद्धिकरण गर्नको लागि, हात धुने प्रविधिहरू सिकाउनको लागि, बेसिकली सरसफाइहरू, सेनिटेसनहरू, हाइजिनको कुराहरू चाहिँ बढी हामीले फोकस गरिरहेको छौँ। हाम्रो टिमले त्यो अन्तर्गत काम गरिरहेको छ, यहाँले देख्नु भएको पनि छ। यो चाहिँ समस्या बेसिकली अब भर्खर आज दोस्रो दिन भइरहेछ।
समस्या कस्तो पाउनुभयो समग्रमा?
मान्छेले पहिलो चरणको समस्या भनेकै पानी र यो तपाईँको यो महामारी प्रकोप हुनबाट जोगाउनको लागि हो। त्यो समस्याहरू बिस्तारै अब देखेला जस्तो हामीले फिल भइसकेको छ। यो जुन हामीले यो बडा आइभ्यू भन्छ, हामीले अब्जर्भेसन के देखियो तपाईँको भन्दाखेरि चाहिँ बाढी आयो, घरमा छिर्यो, पानी इनारहरूमा छिर्यो, अब यहाँ अर्को पानी खानेको विकल्प छैन, सरकारको सप्लाई पाइप सप्लाई वाटर छैन, त्यो इनारको पानी खाने भन्दाखेरि भोलि पानी आज खाएर आज देखिने कुरो होइन, यसको इम्प्याक्ट चाहिँ भोलि पर्सि बिस्तारै क्रमिक रूपमा चाहिँ झाडा पखालाहरू, ज्वरोहरू, यिनी समस्या क्रमिक रूपमा देखिँदै जानेछ। त्यो सम्भावना प्रबल रहेको छ र त्यस कारणले गर्दाखेरि यो कुरालाई निराकरण गर्नुपर्छ भनेर नै हामी आजै बिहान तपाईँको बाटोको विभिन्न कठिनाइको बावजुद पनि हामी यहाँसम्म आएर त्यो कार्यलाई चाहिँ हामी एकदम द्रुत गतिले लागिरहेको छौँ।
स्थानीय बासिन्दा चाहिँ जुन यहाँ उपचार लिन आएको छ त्यसमा चाहिँ लगभग कस्तो खालको समस्या चाहिँ बढी खेल्छ?
हो, देखिसकेको छ यहाँ धेरै जसो मान्छे हामी देखियो ज्वरोको समस्याहरू देखिसकेका छ, धेरै जसो रुवाखोकी देखिएको छ, बच्चाहरूलाई बेसिकली ज्वरो निमोनिया जस्तो देखिरहेको छ, बुढाबुढीलाई ज्वरोको समस्याहरू देखिरहेको छ। यो समय यसै पनि तराईको समग्र क्षेत्रहरू चाहिँ यो ट्रपिकल जोनहरू चाहिँ बेसिकली यो सिजनमा चाहिँ बढी कम्युनिकेबल डिजिजहरूले चाहिँ सफर गर्ने ठाउँ टाइम पनि हो, प्लेस पनि हो। त्यसले गर्दाखेरि चाहिँ त्यस्तै किसिमको रोगहरू पनि बिस्तारै इन्क्रिज ट्रेन्ड देखिरहेको छ यहाँ चाहिँ।
निजी हस्पिटल एसोसिएसनले चाहिँ जुन यहाँ अति सङ्कटमा भएको विद्यार्थी बिरामीहरूलाई चाहिँ भरतपुर ल्याएर उपचार गर्न चाहिँ पहल चाहिँ कस्तो लिने लक्ष्य छ?
पक्कै पनि यहाँले देख्न सक्नुहुन्छ, उहाँ एकजना आमा हामीले भर्खरै फेला परेका छौँ, उहाँ प्यारालाइसिस भएर त्यहाँ बसिरहनु भएको छ। उहाँको आर्थिक अवस्था एकदमै कमजोर रहेको रहेछ। उहाँको परिवार, यहाँको वडा अध्यक्ष र यहाँको वडा सदस्यज्यूसँग समन्वय गरेर उहाँ मेरो नम्बर लिइसक्नु भएको छ। उहाँलाई भरतपुर ल्याउने उहाँले व्यवस्था गरिदिनु भयो भने हामीले उहाँलाई चाहिँ अस्पतालमा लाग्ने निःशुल्क उपचार, बेड चार्ज, राउन्ड चार्ज, त्यहाँ बस्ने चाहिँ हामी निःशुल्क गरिदिन्छौँ भनेर हामीले कमिटमेन्ट गरेका छौँ। हामीले उहाँलाई नाम, ठेगाना, सम्पर्क नम्बर सबै दिएका छौँ। र यदि यहाँहरू समूहले भरतपुरसम्म ल्याउने व्यवस्था गरिदिनु भयो भने हामीले आफ्नो लेभलमा, सक्दो लेभलमा चाहिँ उहाँलाई सहयोग गर्ने चाहिँ एकदम गर्नेछौँ हामी चाहिँ।
स्थानीयवासीलाई चाहिँ यो रोग सम्बन्धी अनि दैवी प्रकोप यो जुन बाढी आइसक्यो त्यसपछि अन्य रोगहरू भएन, तपाईँहरूको पहल चाहिँ के हुनेछ, के सूचना?
हो, यही यहाँलाई मैले निवेदन गरौँ फेरि, हामीले यहीँ देखिरहनु भएको छ साथीभाइहरूले चाहिँ यो हात धुने तरिकाहरू, साबुनहरू, ब्रसहरू, खानेकुराहरू, सबै कुराहरूको बारेमा जनचेतना जगाइरहनु भएको छ। त्यस सम्बन्धीका हामीसँग पिउस तपाईँको लगभग 200 पिउसहरू छ, एक्वा ट्याब्लेटहरू लगभग 200-300 ट्याब्लेटहरू छ, जीवनजलहरू लिएर आएका छौँ। त्यो बारे सचेतना गराइरहेको छौँ। पहिले नै हामीले पानी नुन गरेर खानुपर्छ, त्यो शुद्ध खानेकुराहरू खानुपर्छ भनेर हामीले यहाँ जनचेतना कार्यक्रमहरू सँगसँगै चलाएको छौँ। रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै राम्रो हो भनेर त्यस्तै किसिमको कार्यक्रमहरू चाहिँ हामीले यहाँ महामारी फैलिन नदिने कार्यक्रम सञ्चालन गरिरहेको छौँ।
20 वर्ष अगाडिबाटै हामी
समन्वयकारी भूमिका खेल्ने संस्था निजी अस्पताल समन्वय समिति हाम्रो यो चितवनमा रहेका हामी 20वटा प्राइभेट अस्पतालहरूको एउटा छाता सङ्गठन हो। यसले चाहिँ यो सम्पूर्ण कार्यालय सहकार्य गरेको छ। यो स्वास्थ्य शिविर र यसलाई यो अस्पताल 20वटा अस्पताल छ, त्यसले पनि आफ्नो अस्पतालहरूको तर्फबाट त्यो चाउचाउहरू छ। अनि हामीले चाहिँ यहाँ 200 पिस ब्रस छ। ब्रस चाहिँ हरेक हामीले चाहिँ एउटा घरको एकजनाको हिसाबले 440 घरजना घर परिवारलाई चाहिँ प्लानिङ गरेका थियौँ। र तपाईँको 50वटा टुथपेस्ट भन्दा मन्जन छ, त्यसले चाहिँ जो साँच्चै जसलाई आवश्यक परेको छ त्यो निडी मान्छे राहत त्यो ठाउँमा पुगोस्, जसले आवश्यकता छ, साँच्चीकै समस्या छ, साँच्चै पीडित छ, त्यो ठाउँमा पुगोस् भन्ने साथ हामी यहाँहरूमाझ विश्वास लिन्छौँ। र यो सम्पूर्ण सामानहरू चाहिँ यहाँ यो माडी नगरपालिकाको बरुवा वार्ड नम्बर 1 वडाध्यक्ष र उहाँको कार्य समिति साथी सदस्य साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको रोबरमा र यहाँ सम्पूर्ण माडीवासीहरूको रोबरमा चाहिँ हाम्रो औषधि व्यवसायी सङ्घको साथी र यदि यहाँलाई पक्कै पनि आवश्यक सहयोग पऱ्यो भने, स्वास्थ्य सम्बन्धी समस्या के रह्यो भने यहाँलाई हामीले सम्झिनु भयो भने हामीले दुःख सुखमा हाम्रो आफ्नो तर्फबाट जति सक्छौँ यहाँलाई पक्कै पनि यो कुरा हामीले बाचा गर्न चाहन्छौँ कि हामी सधैँ सदा सर्वदा यहाँहरूको सहयोगको लागि चाहिँ हामी रेडी नै छौँ। यहाँ यो इमर्जेन्सी स्क्वाड टिमको हाम्रो क्याप साहब हुनुहुन्छ, चौलागाई सर, हर्कप्रसाद सर, उहाँलाई पनि धेरै समन्वयकारी भूमिका निभाउनु उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ आडामा रहेको प्रहरी कार्यालय छ, उहाँको साहब उहाँको समग्र टिमहरूलाई चाहिँ उहाँले जे जति सहयोग गर्नुभएको छ र गरिरहनुहुन्छ भन्ने विश्वासका साथ।
अहिले चितवनमा सबैभन्दा बढी क्षति भएको एरिया भनेको माडी नै हो र यहाँ बाटो हामी आउँदा पनि देखि नै हाल्नुभयो, विभिन्न ठाउँमा चाहिँ खोलाले बाटो पनि बिगारेको कारणले कोही राहत अहिलेसम्म कोही पनि राहत टोली आउन नसकेको र यहाँ धेरै बिरामीहरू मतलब यो चाहिँ झाडाबान्ता हुन सक्ने सम्भावना, त्यसले गर्दा र राहतको पर्खाइमा धेरैजना बस्नुभएकोले पहिलो हाम्रो रोजाइ भनेको माडी नै भएको।
समस्या चाहिँ कस्तो पाउनुभयो यहाँहरूले?
समस्या भनेको मेन त यहाँ पानीकै हो। हाम्रो उद्देश्य पनि जनचेतना जगाउने, पहिलो कुरा भनेको जनचेतना। सम्पूर्ण रोगहरू पानीबाटै हुन्छ, पानीबाटै उत्पादन हुने हो। अहिले जलमग्न भएको बेलामा सम्पूर्ण इनारहरू फोहोर पानीले भरिएको छ। त्यो पानीलाई शुद्ध कसरी गर्ने, त्यो पानी शुद्धिकरण गरेर कसरी खाने, यो जनचेतना हामीले यहाँ दिन सक्यौँ भनेदेखि भोलि आउने जुन महामारी छ, रोग छ, त्यसलाई चाहिँ आजै नियन्त्रण गर्न सक्छौँ भन्ने उद्देश्यले हामी यहाँ आएका छौँ।
औषधि व्यवसाय सङ्घको पहल चाहिँ कस्तो रहनेछ यहाँको समग्र यो?
होइन, हाम्रो पहल भनेको अब पहिलो कुरा त अहिले जो बिरामी हुनुहुन्छ स्पोटमा हामी त्यसको उपचारको लागि सम्पूर्ण औषधिहरू बोकेर आएका छौँ। स्वास्थ्य शिविर भइरहेको छ, औषधि वितरण भइरहेको छ। सम्पूर्ण बिरामीले औषधि उपचार पाओस् भन्ने हाम्रो उद्देश्य हो र त्यही अनुसार हामी अगाडि बढेका छौँ। र हामी मेन भनेको जनचेतना जगाउनकै लागि हामी आएका हौँ। त्यो काम चाहिँ हामी एकदमै स्पिडका साथ गरिरहेका छौँ। छुट्टा छुट्टै ग्रुप बनाएर जनचेतना जगाउने काम भइराखेको छ। पानी शुद्ध भयो भनेदेखि शुद्ध पानी खाएपछि भोलि रोग चाहिँ नियन्त्रण गर्न सजिलो हुन्छ भन्ने उद्देश्यले नै हामी आएका हौँ।
खास स्थानीय यहाँका जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, स्थानीय जनतालाई मेन कुरो पानी, पहिलो कुरा त उमालेर खाउँ, उमालेर खान कोही, त्यसपछि हामीले पिउस लिएर आएका छौँ, एक्वा अनि ट्याब्लेट छ, अन्य खानेपानीको साथीहरूले चाहिँ विभिन्न किसिमका पानी शुद्धिकरण गर्ने चाहिँ औषधिहरू लिएर आउनुभएको छ। त्यसलाई उहाँले राम्रोसँग सिकेर त्यसलाई प्रयोग गरेर पानी शुद्ध गरेर खानको लागि हामी अनुरोध गर्छौँ।
ए
4 दिन भयो आज, कुनै बेला लाग्ने कुनै बेला छुट्ने, अहिले चाहिँ छुटेछ।
महिनावारी रेगुलर छ? महिनावारी बन्द भयो?
त्यो बिहानै
हेर्दा हेर्दा त्यतिकै
बच्चालाई चाहिँ पखालाको सिरप दिएको छ,
पखालाहरू त छैन त
है।
अहिले तपाईँ बस्नुहोस् है, तपाईँ सुत्केरी
पुरै ज्यानमा घाउ आउँदै टाउको पक्का पक्कै जस्तो कति छिनबाट आउने।
कहिलेदेखि ज्वरो आयो? दम बढेछ, दमको औषधि खाइरहनुहुन्छ र?
हजुर,
स्या भएछ? हजुर। ए ए ए हिँडडुल गर्न गाह्रो भएछ?
हिँड्दाखेरिमा।
भन्नु त त्यो हामीले मान्दैन, अरूलाई बढी
दाँत दुखेको त दुखाइ कम गर्नु।
कोही सोधेका अब त धन्यवाद बुढा लाइनमा बसेका छन्।
आएको छ। हामी सबैलाई दिने मन थियो, सबैलाई गर्ने मन थियो, तर त्यो सम्भव पनि हुँदैन। त्यसले गर्दा जो साँच्चीकै सानो बच्चाहरू, 1 महिनासम्मको बच्चाहरूलाई चाहिँ अब धेरै बच्चा समस्या परेको बच्चाहरू भनेको 3 महिनासम्मको वडा अध्यक्ष सरको नाम रोबारमा चाहिँ हामी यो यहाँलाई हस्तान्तरण गरिरहेका छौँ।
केशव प्रसाद।
त्यस कारणले यो गर्दाखेरि पालैसँग चाहिँ यो बुझिदिनु म अनुरोध गर्दछु। ल हजुर,
वर्ष अनि 2 महिनाको चाहिँ बाबु छ।
हामी यो किट दिएका छौँ, यो तपाईँलाई चाहिँ सहयोगी हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ है।
ताली। मिना महतो 31 वर्ष 1 महिनाको छोरी।
3 महिनासम्म लाग्ने काम मात्रै छ, अरू ठुला मान्छेलाई काम लाग्ने सामान छैन। त्यही भएर जति 3 महिनाको जो बच्चाहरू छ उसलाई भनेर हामीले त्यो कम्प्लिट सेटअप छ।
हामीहरूको चाहिँ यो विगत 4 दिनदेखिको अविरल वर्षाले हामीहरूले विगतका वर्षहरूमा भोगेको भन्दा व्यापक क्षति र सरस्वती हामीहरूको यो पछिल्लो आँकडा अनुसार अब हामीहरूको टिम चाहिँ लगभग यो वडाको 95% भूभागहरूमा हामी पुगिसकेका छौँ। र क्षतिको कुरा गर्दाखेरि यो जुन अहिले तपाईँहरू जुन चढेर आउनुभयो, यो तरेर आउनु भएको छ, यो जवार नदीको पुलदेखि हाम्रो चितै खोलासम्मको हाम्रो यो सिमानामा हाम्रो लगभग 5 किलोमिटर बाटोमा आंशिक क्षति भनौँ र यतापट्टि भएको यो चितै खोलाको पुल पूर्ण रूपमा ध्वस्त र यो वडाभित्र भएका जति पनि हाम्रा चाहिँ साना खोलाहरूमा भएका चाहिँ कलभर्टहरूदेखि लिएर पुलहरू पूर्ण रूपमा क्षति भएको अवस्था छ। अब यो पछाडिपट्टि भएको चाहिँ यो खेल मैदान यो पनि ध्वस्त छ र खेल मैदानभन्दा पछाडिपट्टि एउटा गाउँ छ, त्यो गाउँमा चाहिँ भएका चाहिँ 10 घरहरूमध्ये 5 घर पूर्ण क्षति छ। सेरुवा र बनकट्टा यो सुरुका गाउँहरूमा हाम्रो 75 घर, एक ठाउँ एउटा लोकेसन एउटा क्लस्टरको 75 घर, त्यसपछि अर्को क्लस्टर हाम्रो बनकट्टाको चाहिँ नि यो बोटेटोल भन्छौँ, त्यसमा चाहिँ नि हाम्रो 47 घर पूर्ण रूपमा क्षति छ। र यो बाटोहरूको कुरा गर्दाखेरि यो एउटा बाटो हामीसँग यस्तो छ, 300 मिटरको बाटो सर्लक्क चाहिँ नि यो खोलाले लिएर गएर अहिले हाल बाटो नभएर खोला बगिरहेको अवस्था छ। हामीसँग 15वटा माछा पोखरीहरू थिए, ती माछा पोखरीहरू पनि पूर्ण रूपमा ध्वस्त भएको अवस्था छ। र यस वडामा भएका 10वटा हाम्रा हाई ड्यामहरू थिए, ती ड्यामहरू ध्वस्त छन्। र सरसर्ती हेर्दाखेरि हामी चाहिँ नि अहिले अब जनको क्षति नभए पनि व्यापक रूपमा धनको क्षति भएको अवस्थामा छौँ। हामी 75% हामी कोल्याप्स छौँ।
नगरपालिकाले चाहिँ त्यो वडा, तपाईँ वडा अध्यक्ष भर्खर निर्वाचित हुनुभएको छ, पहल चाहिँ कसरी अगाडि बढाउनु भएको छ स्थानीय उद्धारको लागि चाहिँ?
हामीहरूले अब यथार्थ रूपमा भन्नुपर्दाखेरि हामीसँग अति न्यून हाम्रो स्रोत सामग्री, हामीसँग भर्खर एउटा मात्र हामीसँग चाहिँ एक्सकाभेटर छ, यो मात्रै चलाइराखेको छ उता। र यतापट्टि चाहिँ अहिले हिजोबाट हामी दुईवटा हामी यो निजी चाहिँ गाडी धनीका जेसिबीहरू सञ्चालन गरिराखेका छौँ। र हिजो दिनभरिको पहलमा पनि हामीले चितै खोलाको चाहिँ यो लक हटाउन सकेनौँ र आज दिनभरिमा खुल्ने आशा गर्छौँ। र भोलिको साँझसम्ममा हामीले कम्तीमा पनि हाम्रो यो नगरपालिकाको चाहिँ पहिलो प्राथमिकता भनेको कम्तीमा पनि यो माडीको लाइफ लाइन भनेर चिनिएको यो हुलाकी सडक चाहिँ हामी सुचारू गर्ने पहलमा छौँ। र जहाँ चाहिँ साह्रै पीडित हुनुहुन्छ, जहाँ चाहिँ घरमै पकाएर खानै नसक्ने अवस्थामा भएका बिरामीहरूलाई अथवा चाहिँ बाढी पीडितहरूलाई हामीले चाहिँ समूहमा राखेर सामूहिक भोजनको व्यवस्था गरेका छौँ। र विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। र माडी नगरपालिका यसमा आफूसँग भएको स्रोत साधनको अधिकतम प्रयोग गरेर एकदम अप्टिमम रिजल्ट निकाल्ने जाने पक्षमै छ। र हाम्रा सब सम्पूर्ण टिम, नगरपालिकाको टिम अहोरात्र न दिन न रात भनेर खटिएकै अवस्था छ।
स्थानीय जनसमुदाय र स्थानीय प्रशासनबाट चाहिँ कतिको सहयोग पाउनुभयो उद्धार कार्यमा चाहिँ?
धेरै राम्रो सहयोग छ। हामीसँग चाहिँ यो पहिलो दिनको बाढीपछि हामीसँग चाहिँ जिल्लाबाट सिडिओको टिम, एलडिओको टिम र चाहिँ यहाँको चाहिँ स्थानीय चाहिँ यो ब्यारेकबाट कर्नेल लगायत र यहाँको नगरपालिकाको टिम बसेर हामीले चाहिँ तुरुन्त के कसरी जान सकिन्छ भन्ने खालको एउटा चाहिँ खाका तयार गऱ्यौँ। त्यो तयार गरे अनुसार नै हामी अगाडि बढेका छौँ। र चाहिँ हामीसँग तुरुन्त एउटा चाहिँ रेस्क्यु टिम भनेर चाहिँ हामीसँग एउटा चाहिँ यो विपद व्यवस्थापन गणको 30 जनाको टुकडी यहीँ नै राखियो। र चाहिँ इमर्जेन्सी रेस्क्युको लागि यो रिउपारी हामीसँग चाहिँ 2वटा हात्तीहरू पनि राख्यौँ र पूर्ण रूपमा परिचालन भयो। र यो विपद व्यवस्थापन गण यदि यहाँ नभएको भए हामीसँग जनको क्षति हुने हामीले आकलन गऱ्यौँ, लगायौँ। र व्यापक रूपमा जनसहभागिता र चाहिँ स्थानीय प्रशासन सबैको पूर्ण समर्थन रह्यो। यसमा कसैले समर्थन गरेन, कसैले सहयोग गरेन भन्ने अवस्थामा हामी छैनौँ।
पूर्ण रूपमा सुरक्षित रूपमा चाहिँ यहाँका स्थानीय जनता चाहिँ अहिले आसन्न अवस्थामा
छन्, एकदमै छन्। यस धनको क्षति भए पनि जनको क्षति भएको छैन। अब यसमा पनि चित्त बुझाउनु पर्ने अवस्था छ, किनकि हाम्रो भौगोलिक अवस्था नै यस्तो छ। र यो विपदबाट हामीले एउटा निकै राम्रो पाठ सिकेका छौँ। अबको दीर्घकालीन रूपमा हाम्रा भावी निर्माणका योजनाहरू कसरी लाने त, कसरी जाने भन्ने कुरालाई यो विपदलाई हामीले एउटा चाहिँ नि एउटा अध्ययनको रूपमा पनि हेरेका छौँ।
चाहिँ अमिलिया 5 कट्ठा अथवा भाइहरूको गरेर 14 कट्ठा, 14 कट्ठा एउटा तान्द्रो केही छैन, सखा खेत पुरा बालुवा छ। बालुवा पनि त्यही पनि घरलाई काम लाग्ने बालुवा आयो। अब धानको त आशाराम खेत क्षति सकियो।
अरू घर परिवारमा क्षति, घरमा क्षति के कस्तो भएछ?
ए घरमा त केही जात कहीँ केही भएको छैन, खेत चाहिँ छैन, खाने एउटा दाना पनि छैन,
हजुर, ल म पुरा 14 कट्ठाको खेतको धान चाहिँ पुरा क्षति भएछ,
एउटा नाम निशानकै पातको दबाई पनि छैन।
त्यहाँ चाहिँ आएर बालुवा भरिरहेछ।
बालुवा क्लियर बालुवा, घरलाई प्लास्टर गर्ने बालुवा मात्रै छ।
अरू ल यो माडीमा लगभग कति क्षेत्र चाहिँ लगभग यस्तो भएको छ?
माडीमा त अब त्यहाँ गएर हेर्ने हो भने कमसेकम 17-18 बिघा चाहिँ नि बालुवै बालुवा छ। 17-18 बिघामा केही कता कति धान देखिएको छ।
अरू लगभग सबै बालुवाले भरेछ।
बालुवा क्लियर बालुवा, कसैको नाम निशान छैन त्यहाँ, छर्लक्क भए।
घर चाहिँ कहाँ नि हजुरको?
आमाबास
भएको छ। बाढी आउँदा घरमै हुनुहुन्थ्यो?
घरमै थियो अरे, ठुलो बाढी आएको थियो के अरे, यति के अरे घाँटी घाँटी पानी आएको थियो, बच्चा ओसारो थियो, ठिक्क थियो के अरे।
कतिजना छ बच्चा?
बच्चा के अरे बच्चा त चारवटा छन् के अरे मेरो, एउटा आमा सित छ ठुलो, अनि तिनवटा घरै छ।
हजुर। हजुर।
अनि
बच्चा घरमा सुरक्षित छ नि?
यहीँ ल्याएको छु।
यहाँ सबै ल्याउनु भयो? कहिले आइपुग्नु भयो नि?
हजुर,
यहाँ चाहिँ कहिले आइपुग्नु भयो नि?
आज अघि भर्खरै आएको, यहाँ खाना खान बोलाएको थियो अनि आएको।
हजुर। हो, घर चाहिँ पुरै बगाएर लिएर गयो?
सबै भाँडा सर सबै सब चिज सबै बगाएर लयो।
हजुर
अब न खानु छ न केही, खर्च पनि छैन, न चप्पल सप्पल सबै बगाएर लयो, केही पनि छैन।
हजुर। हजुरको घरमा वस्तु भाउ थियो कि थिएन?
वस्तु त थिएन, अब खाट दराजहरू थियो, भाँडा साँडा सबै लयो,
घरमा भात चाहिँ सबै बगाएर लिएर गयो?
सबै भाँसेर लयो।
दर्शकहरू, स्वास्थ्य दर्पणमा आज हामी फरक ढङ्गबाट कार्यक्रमलाई उत्पादन गर्दै गर्दा प्राइभेट हस्पिटल एसोसिएसन चितवन र नेपाल औषधि व्यावसायिक सङ्घ लगायत विभिन्न सामाजिक संस्थाले माडीमा बाढी प्रभावित क्षेत्रमा राहत वितरण एवं निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम आयोजना गरेको छ र उक्त कार्यक्रमको विषयलाई नै आजको यस प्रस्तुतिमा जोड्ने प्रयास गरिराखेका छौँ। र अब हामी सिधै त्यहाँ बाढी प्रभावित समुदायको बुझाइ, पीडा, अनुभूति र त्यस बाढी प्रभावित भइसके पछाडि दीर्घकालीन रूपमा आम स्वास्थ्यमा कस्तो प्रभाव पर्न सक्छ, अझ भनौँ महामारीको रूप फैलिन पनि सक्छ भनेर विभिन्न चिकित्सकहरूले विश्लेषण गर्दै गर्दा, सचेत गराउँदै गर्दा पब्लिक हेल्थका केही विद्यार्थीहरूले अब यस प्रभावित क्षेत्रमा दीर्घ रूपमा हुन सक्ने महामारी रोग, पानीको कारणले हुन सक्ने विभिन्न रोगका विषयमा सहजीकरण पनि गर्नुभएको छ। यी विविध विषयलाई हामी जोड्नेछौँ।
गाउँमा दिसा पिसाब, खुला दिसा पिसाब गर्यो अथवा त्यो पानीको ट्याङ्की कहीँनिर अब दिसा गरेको बाथरुमको टोइलेटको भन्ने हुन्छ नि, शौचालयको त्यो ट्याङ्कीहरूबाट पानीहरू त्यो आइरहेछ, फोहोर पानीहरू दिसावाला पानीहरू यताउता बगिरहेछन्, त्यसको राम्रोसँग समाधान निकाल्ने, त्यसलाई राम्रोसँग त्यो व्यवस्थापन गर्नतिर लाग्ने। अनि प्लस आफूले पनि चाहिँ खुला दिसा पिसाब नगर्ने, त्यो एकदमै बच्चाहरूलाई पनि नगर्न लाउने, किनभने सजिलो भनेर हामीले ल उता गएर गर भन्ने चलन हुन्छ, धेरै अप्ठ्यारो पऱ्यो होला, काममा व्यस्त भयो होला, त्यस्तो नगराउने। त्यसको लागि अब गाउँहरू टोलहरू आमा समूहहरू मिलेर हुन्छ, के गरेर हुन्छ, यस्तो बेला एउटा शौचालय कसैको घरमा शौचालय भत्कियो के भयो भने त्यो शौचालयको व्यवस्थापन गरिहाल्नुपर्छ पहिले नै, होइन। अनि महामारी फैलिने एकदमै प्रबल सम्भावना हुन्छ यस्तो बेला। झाडापखाला एक दुईजनालाई भयो भने सबै गाउँभरि झाडापखाला फैलिने, अनि तपाईँको त्यसै गरी टाइफाइड होइन, ज्वरोहरू फैलिने होइन, अनि बच्चाहरू सानो सानो बच्चाहरूलाई निमोनिया, बुढापाका आमा बहिनी बुढाहरू हुनुहुन्छ अनि अशक्त हुनुहुन्छ, उहाँहरू अलिक बढी जोखिममा पर्ने होइन, त्यस्तो हुन्छ। त्यही भएर आज हामीहरूले चाहिँ हजुरहरूलाई सकेसम्म अहिलेको यस्तो दूषित वातावरणमा यस्तो अप्ठ्यारो परेको बेला कसरी आफ्नो स्वास्थ्यलाई जोगाउने होइन, आफूलाई बचाउने त्यस्तो दूषित पानीहरूबाट भन्ने कुराहरू हामीलाई हजुरहरूलाई बताउँछौँ। एकचोटि अब ध्यान दिएर सुनिदिनु होला है। अब त्यही विषयमा हाम्रो साथीहरूले सबैले भन्नुहुन्छ, मैले भन्नु सफाइ विशेष ध्यान दिउँ भनेर त्यो त हजुर सबैलाई थाहा छ है। एकदमै सरसफाइमा ध्यान दिनुपर्छ, अरू बेलाभन्दा बढी सरसफाइमा यस्तो विपदको बेला अलिक बढी ध्यान दिनुपर्छ हामीले, किनभने शुद्धिकरण गरेको पानी मात्र पिउने, पिउस, एक्वा ट्याब जस्ता क्लोरिन झोल हालेर वा उमालेर शुद्धिकरण गर्ने। अब यसमा एक्वा ट्याब, यो क्लोरिन झोल अनि पिउस भनेको छ है। अब तपाईँहरूलाई चाहिँ यसले चाहिँ चक्की हो, यो तपाईँको भित्र चक्की छ। यो चक्की चाहिँ तपाईँले यसलाई प्रयोग गर्ने एउटा विधि हुन्छ। हामीले गोली खान्छौँ नि, त्यस्तै गोली चक्की हो यो। अनि यो चक्कीलाई चाहिँ हामीले पानीमा हाल्यो भने त्यो पानी शुद्धिकरण गर्ने हो यो भनेर दियौँ। उहाँहरूले चाहिँ चक्की निकाल्ने, खाने अनि पानी शुद्धिकरण, त्यस्तो होइन है, त्यस्तो गल्तीहरू भएको भेटाइएको छ। त्यही भएर यसलाई चाहिँ पानीमा अहिले हामी देखाउँछौँ 4 5 4 यो हामीले ल्याएर आएका छौँ है। अहिले म हालिदिन्छु है एउटा, ल हेर्नुहोस् है,
खानु हुँदैन। जे हाम्रो स्रोत साधन छ, जे हाम्रो घर गाउँमा छ त्यही पानी खाने, पानी बिना मान्छे बाँच्न सक्दैन। यस्तो पानीलाई चाहिँ फेरि यत्तिकै खाँदाखेरि हामी के हुन्छ, अघि भाइले भने जस्तै धेरै मान्छे बिरामी हुनसक्छ, धेरै मान्छेलाई रोग लाग्न सक्छ। त्यसले गर्दाखेरि रोग लाग्नु मुख्य कुरा भनेको रोग लाग्नुबाटै बच्ने हो। पहिला चाहिँ आफू म स्वस्थ भयो भने बल्ल अरू काम गर्न सक्छु, म आफै रोगी भने केही काम गर्न सक्छु सक्दिनँ होइन। त्यसले पहिलो कुरा चाहिँ हामीले आफ्नो स्वास्थ्यलाई एकदमै धेरै ध्यान दिनुपर्छ। त्यो चाहिँ नर्मल भएर हामीले के कुरा चाहिँ खानुहुन्छ है।
यो यस्तो सानो चक्की हुन्छ है, देख्नुभयो सबैले, यस्तो सानो चक्की हुन्छ यो चक्की। अब यसमा हालिदिने हामीले होइन, यो गयो चक्की यसमा है। अनि अब यसलाई घोल्नु पऱ्यो मजाले।
यसरी निकालिदिनुहुन्छ, ट्याब्लेट मुखमा हालेर पछि पानी खाइदिनुहुन्छ, त्यस्तो गर्नु हुँदैन।
अब यो सानो चक्की छ, यत्रो पानी कसरी ढाल्न भन्ने हुन्छ होइन, यो वैज्ञानिक अनुसार पुरा यो प्रुफ भएको हो। मलाई रोकेर सोध्नु होला है, केही कुरा सोध्न मन लाग्यो भने मलाई सोध्नु होला है। अब यो हामीले अहिले यो भर्खरै मैले तपाईँलाई किन हालेर देखाएँ भने यो आधी घन्टापछि यो अहिले घोली मजाले घोल्ने, अझ घोल्नुपर्छ यसलाई है। अहिले यसको अलिक कलर पनि चेन्ज भएको जस्तो देखिन्छ। अब यो यसरी मजा शीतल हुन्छ तल, अनि त्यसपछि सकेसम्म अब छानेर खाने पनि हुन्छ, पातलो कपडामा यो पानीलाई छानेर खाए पनि हुन्छ। नभएपछि तलतिरको शीतल भइसकेपछि चाहिँ स्थिर भइसकेपछि माथिको पानी चाहिँ प्रयोग गर्ने, अनि यो पिउन योग्य हुन्छ,
तपाईँ हुन्छ औषधि हालेपछि र खाइरहेको स्वाद जुन हुन्छ नि त्योभन्दा अलिक फरक पनि हुनसक्छ। तपाईँलाई लाग्न सक्छ कि कस्तो नमिठो होला पानी अथवा कस्तो गनायो होला भन्ने हुन्छ, त्यस्तो होइन। हामीले जुन पानी शुद्धिकरण गरेको छ त्यो खान योग्य पानी हुन्छ। त्यसले गर्दाखेरि हामीलाई सफा यदि सम्भव छ भने सफा माथिको पानी हुन्छ नि त्यसलाई चाहिँ हामीले खान योग्य हुन्छ। अहिले हामी खाएरै देखाइदिन्छौँ, अनि त्यसपछि तपाईँहरूलाई पनि सजिलो हुन्छ है।
ढुक्क हुन्छ, विश्वास हुन्छ। अनि यसमा अब दुई तिनवटा कुरा, यसले अलिक स्वाद पहिलेको नर्मल सामान्य पानीभन्दा सिधै चापाकलबाट ल्याएको पानीभन्दा स्वाद अलिक फरक आउन सक्छ, रङ अलिक सरले भने जस्तो रङ अलिक परिवर्तन भएको छ, अहिले तपाईँले देख्न सक्नुहुन्छ है। अनि त्यो भयो भन्दैमा यो पानी मलाई त मनै परेन भन्ने होइन, किनभने यदि घरमा एकजना यस्तो अब लापरवाही गरेर म खान्न यो पानी स्वाद मिठो लागेन भनेर अब यस्तो आपत परेको बेलामा छोड्यो भने एकजना कुनै मान्छे बिरामी भयो भने त्यो सबै घरको मान्छेहरू बिरामी हुने चान्सेस हुन्छ, बुझ्नुभयो नि। त्यही भएर तपाईँले अब कोही खाँदैन त्यसलाई सम्झाएर बुझाएर यस्तो पानी भएको बेला, अब किनभने तपाईँहरूलाई हामीले सधैँ खानुहोस् भने होइन, यस्तो आपद विपद परेको बेला चाहिँ विशेष ध्यान दिनुपर्छ। अब ती विशेष ध्यान दिनुपर्ने कुराहरूमध्ये एउटा यो पनि हो। तपाईँले घरमा पानी खाए तपाईँले मात्रै फाइदा होइन, गाउँलाई नै फाइदा हुन्छ, महामारी फैलिनबाट जोगिन्छ। त्यही भएर एउटा यो भयो। अनि त्यसै गरी अब यो नभएको ठाउँमा पिउस पनि हुनसक्छ, यो पनि हुन यसरी नै प्रयोग गर्ने हो। यो चाहिँ चक्की भयो, यसलाई घोल्यौँ होइन,
1 लिटर पानीमा 3 थोपा,
यसलाई चाहिँ तपाईँको 1 लिटर पानीमा 3 थोपा हाल्ने हो हामीले चाहिँ, प्रति लिटर पानीमा 1 लिटर पानीमा 3 थोपा। अनि यो चाहिँ 5 लिटर पानीमा 1 ट्याब्लेट भयो, 1 चक्की भयो है। अब कसैमा यो छ भने चाहिँ 1 लिटर पानीमा 3 थोपा हाल्ने, अनि एकछिन घोल्ने, अनि एकछिनपछि पिउने, 30 मिनट पिउने चाहिँ 30 मिनट पछाडि नै हो।
आधी घन्टा।
कुनै पनि तपाईँले यस्तो रसायनहरू हालेर पानीलाई शुद्धिकरण गर्नुभयो भने 30 मिनट चाहिँ पर्खिनु। हजुर, यो तपाईँको मेडिकलमा आउँछ। आज हामीले अलिअलि अब यसको नाच यताउता भन्नुभयो नि हो। अब तपाईँले दोस्रो के ध्यान दिनुपर्छ भने पानीपछि हात र आफ्नो जिउको सरसफाइको विषयमा ध्यान दिनु। भनेको सबैले हात धोइराख्नु भएको थाहा होला, तर विशेष तरिका त्यो भयो। त्यसपछि तपाईँले खानपिन कस्तो खानपिन खाने होइन, त्यो कुरामा पनि एकदम ध्यान दिनुपर्छ है, त्यो पनि हामीले भन्छौँ।
दर्शकहरू, आजको प्रस्तुति कस्तो लाग्यो? हामी यस्तै सवालहरू, यस्तै महत्त्वपूर्ण विषयवस्तुहरू, कुनै रोगका विशेषज्ञ, अनुभवी चिकित्सक, सरोकार निकायसँगको कुराकानीको साथमा पछिल्लो श्रृङ्खलामा फेरि पनि आउनेछौँ। आजको श्रृङ्खलालाई यहीँ टुङ्ग्याउँछु। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण बिहिबार बेलुकी 8 बजे, पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे, शनिबार बिहान 11 बजे क्रिस्टल टेलिभिजनमा।